दर्शकवृन्द, यतिखेर हामी पातिचौरदेखि अलि यतापट्टि दोबिल्लामा छौँ। अहिले यो अविरल झरी परेसँगै यो ठाउँ ठाउँमा गएको पहिरोले यात्रुहरूलाई सास्ती भइरहेको छ। आज भदौको 20 गते, आज 4 दिन भइसक्यो। यो पहिरो खस्नेवाला छ। र कसरी जाने? ल हेर्नुहोस्, मान्छेहरू हिँडिरहेका छन्, म पनि हिँडिरहेको छु। एकदमै हिलो हिलो छ। यो अझै एक हप्ता लाग्छ अरे खोल्नलाई। हिजो बेलुका चाहिँ कुस्मामा बास बसियो। ओहो, माथिबाट चाहिँ पहिरो खस्ला रुखहरू समेत झुन्डिरहेको छ, तलबाट मान्छे हिँडिरहेको छ। म पनि त्यहीबाट जानुपर्ने। मान्छेहरू झर्छ कि भनेर दौडिरहेका छन्। आज 4 दिनसम्ममा धेरै बाटो खुलाइएको छ, तर गाडी चाहिँ चल्न दिइएको छैन, किनभने पानी परिरहेको छ, कुनै पनि बेला खस्न सक्छ। चिप्लो भएर खाली खुट्टा हिँडिरहेका छन्। मोटरसाइकल चाहिँ यो खोलासम्म आउँदो रहेछ, यसपछि त्यहाँ बाटो बनाउँदैछ। हामी त्यहाँ पारी पुग्नुपर्ने हुन्छ। यो ठुल्ठुलो ढुङ्गाहरू मजाले फोरिरहेको छ। हामी चाहिँ त्यो बाटो जानुपर्ने हो। ल, अस्थायी पुल निर्माण गरिदिएको रहेछ। यो अस्थायी पुलबाट जानुपर्नेछ, नत्र त यसको लागि यहाँ जो पनि लागि पर्नु भएको छ उहाँलाई एकदम विशेष धन्यवाद। नेपाल सरकारलाई विशेष धन्यवाद, सडक विभाजन सडक विभागलाई विशेष धन्यवाद। गाह्रो छ गाह्रो। ओहो,